हेलो नमस्ते, इन्भेस्टर दा च्यानलमा हजुरहरूलाई स्वागत छ। 10 फेब्रुअरी 2026को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको पनि एनालाइस लिएर आएको छौँ र आजको समग्र हाम्रो मार्केटमा करेक्सन फेज कन्टिन्युसन नै भइरहेको छ र हामीले भनेअनुसारै लगभग च्यानलको बटमको रेन्जमा चाहिँ आउन आँटेको छ। भोलिको मार्केटले चाहिँ अब बटमको लेभलमा अलिकति सपोर्ट लिन कोसिस गर्छ। हाम्रो मार्केटमा स्ट्रक्चर खासै चेन्ज भएको छैन, मार्केट च्यानलमै मुभमेन्ट भइरहेको छ। त्यो भएको कारणले हामीले च्यानलको बटमको रेन्जमा चाहिँ हेर्नुपर्ने कन्डिसन देखिन्छ। त्यहाँनिर कस्तो खालको स्ट्रक्चर बनाउँछ र त्यस पछाडि हामीले इन्फर्म डिसिजन लिन्छौँ र मार्केटमा अलिकति सस्टेन गर्न, मार्केटलाई अप्पर ट्रेन्डमै राख्नलाई हेल्प गर्न कोसिस गरिरहेको सेक्टर भनेको चाहिँ हाम्रो हाइड्रो पावर सेक्टर हो र त्यसमा पनि लास्ट आवरमा चाहिँ करेक्सन देखिरहेको छ। त्यो फ्याक्टरले पनि मार्केट अझै करेक्सन फेजमा जाने हो कि भन्ने सम्भावना छ। र अर्को एउटा पाटो भनेको हाम्रो चुनावको पनि लगभग चुनाव आउन आँटेको छ। अलिकति मार्केटमा चुनावमा पैसा खर्च हुने गर्छ र त्यो खर्च निकाल्न मार्केटलाई अबदेखि नै अग्रिम पैसा चाहिने भएको कारणले मार्केटमा अगाडिदेखि नै टप लागेर अब चाहिँ मार्केट चुनाव आउन्जेलसम्म चाहिँ यही किसिमको मोमेन्टममा जाने र चुनावभन्दा बरु जस्ट अगाडि अलिकति 3-4 दिन अगाडिदेखि चाहिँ मार्केटले अपट्रेन्ड यात्राहरू पिकअप गर्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ। त्यो खालको सिनेरियो चाहिँ हामीले हेर्ने गर्छौँ, किनभने मार्केटमा सेल गरिसकेपछि अब लगभग हाम्रो 24-25 दिन मात्रै बाँकी छ, चुनावको एक्चुअल डेट थाहा भएन, तर आज 28 भइसकेको कारणले त्यो भएको कारणले मार्केटको चुनाव नजिकै चाहिँ मार्केट अपट्रेन्डतिर जान सक्छ अथवा चुनाव पछाडि पनि जान सक्छ। त्यो फ्याक्टरलाई हामीले कन्सिडर गर्न सक्छौँ। तर जति पनि मार्केटमा अलिकति चुनावको लागि पैसा निकाल्नुपर्ने कन्डिसन हुन्छ, त्यो चाहिँ अगाडि नै निकाल्नुपर्ने भएको कारणले अहिले अलिकति सेलिङ प्रेसरहरू हाबी भएको भनेर चाहिँ हामी क्लियर रूपमा भन्न सक्छौँ। त्यो सँगसँगै हामीले आज लगभग 10 अङ्कले मार्केट करेक्सन आउँदाखेरि चाहिँ भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि 8 अर्ब 61 करोडको भोल्युम आएको छ। लगभग हिजो 10 अर्बको भोल्युम आएको थियो भने लगभग हामीले हेर्दाखेरि 19.27%को भोल्युममा गिरावट देखिएको छ र 47 74वटा कम्पनी बढेका छन् भने 179वटा कम्पनीमा करेक्सन र 7वटा कम्पनी चाहिँ अनचेन्ज भएको छ। बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी कुनै पनि छैन भने केडिएलमा लगभग हिजो नेगेटिभ प्याटर्नमा करेक्सन भएको थियो भने आज अलिकति पोजिटिभ हुन खोजेको छ। त्यस पछाडि अलिकति पुरानो हाइड्रो पावरहरू एएचपिसी, अपी, एकेपिएल यिनीहरूमा चाहिँ मोमेन्टम देखिएको छ र बिएचसिएलमा पनि राम्रै मोमेन्टम देखिएको छ। हिमस्टारहरू नयाँ आइपिओहरू आएकोमा पनि मोमेन्टम देखिरहेको छ। त्यस पछाडि किताको पर्सपेक्टिभबाट हेर्दाखेरि एएचपिसी, अपी, युएनएचपिएल, ऊर्जा, खानीखोला, अपी यी जुन कम्पनीहरू चाहिँ अलिकति पुराना कम्पनी हो, तिनीहरूमा चाहिँ राम्रो भोल्युमसहित कारोबार भएर मार्केट स्टेबल हुन चाहिँ कोसिस गरिरहेको छ। 179वटा कम्पनीमा करेक्सन आउँदाखेरि सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन भने सिओआरबिएल सबैभन्दा धेरै पर्सेन्टेज 5.24ले घटेको छ र एमकेएचएल, त्यसपछि जिएचएल र एसएमएचएलमा चाहिँ 4.27%को गिरावट आएको छ। र किता पर्सपेक्टिभबाट हेऱ्यौँ भने रिडी, एकेजेसिएल, एलइसी, एकेजेसिएलमा चाहिँ अब हजुरहरूले सेलिङ पोजिसन लिने बेला चाहिँ भइसकेको छ। लगभग एक लेभलको टार्गेटहरू रिच भइसकेको छ। त्यो भएको कारणले अब योभन्दा धेरै जसले बटमिङमा 280को रेन्जमा, 240 80को रेन्जमा किन्नुभएको छ, 240को रेन्जमा, 190को रेन्जमा जसले किन्नुभएको छ, उहाँहरूको लागि चाहिँ सेलिङ पोजिसनको अपर्च्युनिटी मार्केटमा दिइरहेको छ। एकेजेसिएललाई फेरि पछि करेक्सन फेजमा बेच्नुभन्दा अहिले नै बेच्नु उपयुक्त हुन्छ। तल्लो लेभलमा बाई गर्नेले चाहिँ अब माथिल्लो लेभलमा ट्रेडिङ पर्सपेक्टिभबाट बाई गर्नुभएको छ भने चाहिँ ट्रेडिङ सेटअप क्रिएट भइसक्यो र प्रफिट टार्गेट रिच भइसकेको छ भने चाहिँ एक्जिट आउट स्ट्राटेजी चाहिँ लिन सक्नुहुन्छ। त्यस पछाडि एलइसीमा पनि राम्रै किता कारोबार भएको छ। 7वटा कम्पनी अनचेन्ज हुँदाखेरि एमकेजेसी, त्यस पछाडि एनआइसिएल, एनएमबिएमएफ, एसपिएल, त्यस पछाडि समता, भिएलयुसिएल र विन नेपाल लघुवित्तमा चाहिँ अनचेन्ज कारोबार भएको छ। किता पर्सपेक्टिभमा हेऱ्यौँ भने एसपिएल र एमकेजेसिआई एम मैलुङ खोलामा चाहिँ बढी नम्बर अफ किता कारोबार भएको छ। त्यस पछाडि हामीले टर्नओभर पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि एएचपिसी, एकेजेसिएल, रिडी, युएनएचपिएल, एकेपिएल यिनीहरूमा बढी नम्बर टर्नओभरका साथ कारोबार भएको छ। भोल्युम पर्सपेक्टिभमा हेऱ्यौँ भने पनि लगभग तिनीहरू नै कम्पनी परेको छन्। एएचपिसी, रिडी, एकेजेसिएल, एकेपिएल, एलइसी देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनमा आधारमा हेर्दाखेरि एएचपिसी, रिडी, एसवाई प्यानल, एकेपिएल र एलइसी देखिन्छ। लगभग सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइज गर्दाखेरि आज लगभग सबै सेक्टरमा करेक्सन जाँदाखेरि ट्रेडिङ सेक्टर र म्युचुअल फन्डमा चाहिँ पोजिटिभ देखिएको छ र म्युचुअल फन्डले पनि लास्ट आवरमा लगभग झन्डै 2 बजे 1:56 पछाडि चाहिँ अलिकति पिकअप लिन कोसिस गरेको छ, मार्केटलाई सस्टेन गर्न हेल्प गरेको छ। त्यस पछाडि ट्रेडिङ सेक्टरमा चाहिँ नम्बर अफ स्याम्पल दुईवटा भएको कारणले बिबिसी र एसटिसीमै पोजिटिभ देखिँदाखेरि पोजिटिभ देखिएको छ। तर अरू सम्पूर्ण सेक्टरहरू जुनको क्यापिटलाइजेसनको पनि आधार धेरै छ र मार्केटमा पार्टिसिपेसन पनि धेरै छ, त्यो सेक्टरहरूमा चाहिँ करेक्सन फेज गइरहेको छ। र सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको सेक्टर भन्दाखेरि चाहिँ हामीले हेर्न सक्छौँ डेभलपमेन्ट ब्याङ्क सेक्टर 1.15%ले गिरावट आएको छ भने फाइनेन्स सेक्टरमा 0.991%ले करेक्सन आएको छ। त्यस पछाडि र नन लाइफ इन्सुरेन्सको दुइटै सेक्टरमा राम्रै करेक्सन देखिएको छ। म्यानुफ्याक्चरिङ पनि एक लेभलको टार्गेट हिट भइसकेर करेक्सन फेजमा गइरहेको छ 0.65ले। 9वटा कम्पनी घट्दाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको ओएमएचपिएल, एसएआइएल, बिएनटी यिनीहरूमै हो। र बढेको भनेको चाहिँ हाम्रो तिनवटा कम्पनी बढेको छ, बिएनएल, सागर र सर्वोत्तममा चाहिँ पोजिटिभ इम्प्याक्ट देखिएको छ। माइक्रो फाइनेन्समा पनि हजुरहरूले हेर्नु भने 0.49%को करेक्सन लास्ट आवरमा अलिकति पिकअप लिन कोसिस गरेको छ। ब्याङ्किङ सेक्टरमा चाहिँ लगभग फर्स्ट आवरदेखि अलिकति पिकअप फ्लक्चुएसन धेरै देखाइरहेको थियो भने लगभग झन्डै झन्डै 12:45 पछाडि चाहिँ कन्टिन्यू करेक्सन भएर लास्ट आवरमा अलिकति पोजिटिभ हुन कोसिस गरेको छ। र ब्याङ्किङ सेक्टरमा हामीले क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि 9वटा कम्पनी बढेका छन् भने 9वटा कम्पनी डिक्लाइन छ र एउटा कम्पनी चाहिँ अनचेन्ज भएको छ। 9वटा बढ्ने क्रममा चाहिँ लगभग यसले इन्डिसिजन साइडवेज प्याटर्नहरू चाहिँ क्रिएट गरेको छ। भोल्युम पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दा लगभग 19.27%को भोल्युममा गिरावट आएको छ। वेटेज अझै पनि हाइड्रो पावर सेक्टरको वेटेज एकदम धेरै देखिएको छ, 67.15%को वेटेज देखिन्छ। त्यसबाट म्यानुफ्याक्चरिङको 7.54, डेभलपमेन्ट ब्याङ्कको 4.53, ब्याङ्किङको अझै पनि 5भन्दा कम, 4भन्दा पनि कम छ, 3.61% छ भने भोल्युममा गिरावट हेऱ्यौँ भने 33%ले ब्याङ्किङ सेक्टर खसेको छ। ओभरअल नेप्सेमै लगभग 19%को गिरावट आउँदाखेरि हाइड्रोमा चाहिँ लगभग सामान्य 11%को मात्रै गिरावट आएको छ। Manufacturing, development bank sector, investment sector, other sector, micro finance sector, finance sector, hotel sector, other सेक्टरहरूमा चाहिँ लगभग 20%भन्दा बढीको गिरावट आएको छ। लाइफ इन्सुरेन्समा पनि जम्मा 6.64%को गिरावट आउँदाखेरि ट्रेडिङ सेक्टरमा भने 53%को राइज देखिएको छ। वेटेजको हामीले कुरा गरिहाल्यौँ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा हामी च्यानलमा मुभमेन्ट भइरहेको थियो, च्यानलको ब्रेकडाउन गरौँ च्यानललाई र च्यानलको मिड ब्यान्डमा माथि पुगेर त्यहाँदेखि कन्टिन्यू करेक्सन आउँदाखेरि चाहिँ हामीले वेट गर्नुपर्ने जोन भनेको चाहिँ च्यानलको बटमकै रेन्जमा हो, 2650को रेन्जमा चाहिँ मजाले हुनसक्छ। त्यो लेभलमा चाहिँ अब कस्तो खालको स्ट्रक्चर बनाउँछ, यहाँनिर सपोर्ट लिन कोसिस गर्छ कि यसबाट रिभर्सलको सङ्केतहरू आउन सक्ने चान्स चाहिँ हुनसक्छ। तर अहिलेलाई चाहिँ कन्टिन्यू करेक्सन फेजै गइरहेको छ। त्यो भएको कारणले ओभरअल लङ टर्म पर्सपेक्टिभमा स्ट्रक्चर हामीले चेक गर्दाखेरि चाहिँ यो ए वेभ आयो भने बी वेभको करेक्सन गयो, अब सी वेभको डाउन ट्रेन्ड हुन्छ। ए is equal to सीको रेसियोहरू प्राय चलिरहेको हुन्छ। त्यो भयो भने अलिक डिप करेक्सन आउन सक्छ। त्यो खालको स्ट्रक्चर बन्यो भने चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ कुन लेभलसम्म हुन आउँछ भन्दाखेरि चाहिँ लगभग यसको टार्गेट यो भयो। त्यस पछाडि करेक्सन फेजमा यो जाँदा 1:1को गर्दाखेरि चाहिँ अलिकति डिप आउन सक्ने चान्स चाहिँ देखाउँछ। त्यो भयो भने चाहिँ लगभग मार्केट हाम्रो अलिक तल्लै देखाइरहेको छ। तर अब कुन लेभलमा स्ट्रक्चर बनाउँछ त्यसलाई चाहिँ हामीले इन्फर्मेसन लिन सक्छौँ हेरेर चाहिँ। तर अहिले चाहिँ करेक्सन फेजमा गइरहेको बेला चाहिँ मार्केट अझै हामीले फर्स्ट लेभलको टार्गेटहरू सेट गर्दाखेरि चाहिँ लगभग 2500को रेन्जमा, 2580को रेन्जसम्म चाहिँ आउन सक्ने चान्स चाहिँ बढेर गएको छ। यो च्यानललाई ब्रेकडाउन गऱ्यो भने त्यो स्ट्रक्चर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र अप ट्रेन्ड गयो भने 2730को लेभललाई ब्रेक गरेर माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ यसको यात्रा भनेको धेरै नै माथि 3000सम्मको हुनसक्छ भनेर चाहिँ हामी भन्न सक्छौँ। कन्टिन्यू करेक्सन आइरहेको छ। चुनावभन्दा अगाडि मार्केटमा चुनावको 1-2 दिन अगाडि चाहिँ मार्केट मोमेन्टम देखाउन सक्छ, नभए त्यो टाइमसम्म चाहिँ करेक्सन फेज जान सक्ने, लम्बिन सक्ने, कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ प्रबल देखिएको छ, किनभने चुनावमा अलिकति खर्च निकाल्नुपर्ने कन्डिसन हुनसक्छ। र ब्याङ्किङ सेक्टरमा पनि हामीले त्यही खालको सिनेरियो देखिएको छ। 1380को लेभलमा ब्रेकआउट गऱ्यो भने मात्रै रिइन्ट्रीको अपर्च्युनिटी हुन्छ, नभए चाहिँ हामीले वेट गर्नुपर्ने जोन भनेको चाहिँ तल्लो लेभलमा हो, 1330कै रेन्जसम्म आउन सक्ने चान्स चाहिँ बढेर गएको छ अब कन्टिन्यू करेक्सन आयो भने चाहिँ। त्यो सँगसँगै हाइड्रो पावर सेक्टरले अलिकति मार्केटलाई माथिल्लै लेभलमा सस्टेन गर्न कोसिस गरिरहेको छ। त्यो भएको कारणले हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ हाइड्रो पावरमा के छ भने यो लेभलमा, यो लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ हाइड्रो पावरले अलिक प्यानिक क्रिएट गराउन थाल्छ। यहाँनिर डिस्ट्रिब्युट भयो र करेक्सन फेज गयो भने चाहिँ यसले सस्टेन नगरेर अब 3450 3500को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ हामीले वेट गर्ने जोन भनेको चाहिँ नेक्स्ट 3290को रेन्जमा हुन आउँछ।
हाम्रो हाइड्रो पावर सेक्टरको त्यो रेन्जसम्म आउन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। अझै डिप आयो भने त्यो लेभलसम्म आउन सक्ने हुन्छ, किनभने अरू सेक्टरहरू अलिकति करेक्सन भइसक्दा हाम्रो हाइड्रो पावर सेक्टरमा चाहिँ करेक्सन फेज स्टार्ट भइरहेको छैन, भइसकेको छैन, बल्ल स्टार्ट भएको छ। हिजो र अस्तिको क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ है यसले अलिकति बेरिस क्रस ओभरलाई चाहिँ भ्यालिडेट गरिसकेको छ। अब कन्टिन्युटी हुन मात्रै जरुरी छ हाइड्रो पावर सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हामीले भन्दै आएको थियौँ, यो लगभग हामीले हेरेको 5700को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ यसले लगभग 5500को रेन्जसम्म 200 अङ्कको डाउन ट्रेन्ड करेक्सन ल्याउन सक्ने चान्स चाहिँ हुन्छ भनेको थियो। त्यही खालको मोमेन्टममा मार्केट करेक्सन भइरहेको छ। आज अलिकति भोल्युमको पार्टिसिपेसन चाहिँ कम देखियो, त्यही पनि यो लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखाइरहेको छ। हाम्रो 5550को रेन्जसम्म चाहिँ मजाले आउन सक्ने चान्स भोलि पर्सिकै क्यान्डलस्टिकमा देखिएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने फाइनेन्स सेक्टरमा पनि कन्टिन्यू करेक्सनकै मोड देखिरहेको छ। 55 हाम्रो 2500लाई ब्रेकडाउन गरिसकेपछि अब हामीले वेट गर्ने जोन भनेको चाहिँ 2350को रेन्जमा चाहिँ वेट गर्ने जोन हो। यसमा स्ट्रक्चर खासै चेन्ज भएको छैन। माइक्रो फाइनेन्समा पनि हेर्दाखेरि लगभग यसले च्यानललाई ब्रेकडाउन गर्यो र 5000को रेन्जमा च्यानलबाट रिभर्सलको हुँदाखेरि 5000को रेन्जलाई ब्रेकआउट गर्न नसकेपछि कन्टिन्यू करेक्सन आइरहेको छ। एक लेभलको सपोर्ट जोन चाहिँ हाम्रो यही रेन्ज हो। अब त्योभन्दा तलतिर आयो भने चाहिँ हामीले नेक्स्ट हेर्ने भनेको चाहिँ 4780को लेभलसम्म चाहिँ यो लेभललाई ब्रेकडाउन गऱ्यो भने आउन सक्ने चान्स चाहिँ देखिन्छ। भोल्युमको पार्टिसिपेसन त्यति म्यासिभ देखिएको छैन, त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ। तर करेक्सन भोल्युमको पार्टिसिपेसन नदेखे पनि करेक्सन कन्टिन्युएसन हुँदाखेरि चाहिँ करेक्सनै फेजलाई इम्पोर्टेन्स दिनुपर्छ, जबसम्म तलको लेभलमा साइडवेज प्याटर्नमा मोमेन्टम गर्दैन। त्यस पछाडि हामीले लाइफ इन्सुरेन्सलाई हेऱ्यौँ भने लाइफ इन्सुरेन्समा के देखिन्छ भने यो सपोर्ट जोन थियो, यसलाई ब्रेकडाउन गरौँ, भोल्युमको सपोर्ट पनि एभरेज भोल्युमै आइरहेको छ। अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग लगभग 12,400को रेन्जमा हुन आउँछ। यसले पनि माथि जाँदाखेरि हाम्रो स्ट्रक्चर जुन थियो यो लेभललाई ब्रेकआउट गर्न नसकेपछि 13,100को रेन्जलाई ब्रेकआउट गर्न नसकेपछि कन्टिन्यू करेक्सन देखाइरहेको छ। अब हामीले वेट गर्ने जोन भनेको चाहिँ 12,400को रेन्जमा आउन आउँछ लाइफ इन्सुरेन्समा। नन लाइफमा पनि रिभर्सलको सङ्केतहरू देखाइरहेछ। नन लाइफमा त्यति डाउन ट्रेन्ड प्याटर्नभन्दा पनि यो साइडवेज प्याटर्नको सम्भावना चाहिँ धेरै देखिएको छ र लगभग लगभग 11,000भन्दा माथितिर सस्टेन गर्न थाल्यो भने मात्रै हामी र मोमेन्टम देखाउन थाल्यो भने हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ, नभए चाहिँ यसले करेक्सन फेजै कन्टिन्युएसन लान सक्ने, तर साइडवेज प्याटर्नमा जाने, एग्रेसिभ करेक्सन भन्दा पनि साइडवेज प्याटर्नमा जान सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। हाम्रो इन्भेस्टमेन्ट सेक्टरमा खासै स्ट्रक्चर चेन्ज छैन, साइडवेज पोजिसनै बसिरहेको छ। 107को रेन्जमा सेलिङ अपर्च्युनिटी र 100को रेन्जमा बाइङ अपर्च्युनिटीको रूपमा लेखिरहेको छ। अब यसले करेक्सन फेजमा गयो भने चाहिँ लगभग 100देखि 101, 100को 2को, 101को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ देखाउँछ इन्भेस्टमेन्ट सेक्टरमा। त्यो सँगसँगै हामीले म्यानुफ्याक्चरिङ सेक्टरलाई हेऱ्यौँ भने यो लेभललाई ब्रेकडाउन गरिसकेपछि यसको करेक्सन फेज अझै डिप लगभग लगभग हाम्रो 8,800को रेन्जसम्म आउन सक्ने चान्स देखाइरहेको छ। यसमा चाहिँ आफ्नो पोर्सनहरू चाहिँ घटाउँदै जाने बेला हो। अब स्ट्रक्चरहरू पनि चेन्ज हुँदै गइरहेको छ। अब हामी अप ट्रेन्ड यसको भ्यालिडेसन कहिले हुन्छ भनेर हेर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइन छ, जुन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ। यसमा सिम्पल पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङमा सेलिङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। होटल सेक्टरमा पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ, सेलिङ प्रेसरै हाबी भइरहेको छ। आज भोल्युमको पार्टिसिपेसन एकदम मिनिमम देखिएको छ। अब नयाँ होटल आउँदैछ, त्यसले अलिकति मोमेन्टमहरू ग्यादर गरेर अप ट्रेन्ड लान सक्ने चान्स चाहिँ हुनसक्छ, नभए चाहिँ यही प्याटर्नमा साइडवेज प्याटर्नमा करेक्सनमा जान सक्ने चान्स चाहिँ देखिन्छ। 7300को रेन्जबाट चाहिँ तलतिर आयो भने हामीले वेट गर्नुपर्ने 7100कै रेन्जमा हुन आउँछ। पछाडि अदर सेक्टरलाई इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाइरहेको छ, साइडवेज जोनमा बसिरहेको छ। ओभरअल स्ट्रक्चर हेर्दाखेरि लगभग लगभग झन्डै एक वर्षदेखि नै साइडवेज जोनमा बसिरहेको छ। त्यही भएर 2420को लेभल 30को लेभलभन्दा माथितिर मोमेन्टम राम्रो देखाउन थाल्यो भने इन्ट्री अपर्च्युनिटी गर्छौँ र लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ 2200 2300भन्दा तलतिर एग्रेसिभ रूपमा जान थाल्यो भने र करेक्सन फेज अलिक कन्टिन्युएसन हुन जस्तो प्याटर्न क्रिएट भयो भने चाहिँ हामी एक्जिट आउट स्ट्राटेजी लिन्छौँ। हजुरहरूले यहाँ हाम्रो दर्शकले कमेन्ट गर्नुभएको थियो, एकजना अजय शाक्य भन्नेले केबिएल र एनआइएमबीको बारेमा चाहिँ भनिदिनु भनेर भन्नुभएको थियो। त्यो भएको कारणले हामीले केबिएललाई हेरे, एनआइएमबीलाई सुरुमा हेरौँ। एनआइएमबीलाई हामीले हेर्दाखेरि चाहिँ एनआइएमबीमा के देखिन्छ भने एकदम सपोर्ट जोनमा साइडवेज खेलिरहेको छ, करेक्सन प्याटर्नमा जान सक्ने चान्स भन्दा पनि साइडवेज प्याटर्नै देखिरहेको छ अहिले। तत्काललाई हामीले 188को रेन्जभन्दा तलतिर जाने सक्ने चान्स त्यति देखिरहेको छैनौँ। केही कदम गइहाल्यो भने पनि हाम्रो अलिक डिप करेक्सन आयो भने 172को रेन्जमा आउन सक्छ। भनेपछि हाम्रो लगभग 88 भनेपछि 72 भनेपछि झन्डै झन्डै 8 अङ्कको, लगभग 8 दुना 16 अङ्कको चाहिँ गिरावट आउन सक्ने चान्स हुनसक्छ। यो जोनमा पनि हामीले हेर्न सक्छौँ, यो जोनमा साइडवेज खेल्यो, त्यस पछाडि डाउन ट्रेन्ड भइसकेपछि ब्रेकआउट जोनको पोजिसन यो लिएपछि मोमेन्टम देखेको थियो। अब यसले पनि ब्रेकडाउन गर्यो भने योसम्म आउन सक्ने चान्स हुनसक्छ 171सम्म, तर त्यो सम्भावना चाहिँ तत्काललाई देखेको छैन। यो यही रेन्जमा साइडवेज खेल्ने सक्ने चान्स पनि हुनसक्छ। तर यो चाहिँ हामीले करेक्सन फेजको कुरा गऱ्यौँ। अप ट्रेन्ड जाँदाखेरि कहिले बाई गर्ने भन्दाखेरि चाहिँ हामीले यसलाई वेट गर्नुपर्ने हुन्छ। कन्फर्म लगभग वैशाखदेखि मेदेखि यसमा यो हाम्रो अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ। जस्तै यही खालको सिनेरियो प्याटर्नहरू यहाँ पनि क्रिएट भएको छ। जस्तै यहाँनिर छ, यो च्यानललाई हामीले वेट गऱ्यौँ भने च्यानललाई ब्रेकआउट भइसकेपछि 2 दिन मात्रै अलिकति करेक्सन फेज दियो, त्यहाँदेखि एग्रेसिभ रूपमा बढेको थियो। त्यही खालको सिनेरियो यो लेभलमा क्रिएट हुनसक्छ। अब त्यो कहिले हुनसक्छ भन्दाखेरि चाहिँ क्लियर पिक्चरहरू देखाइसकेको छैन। त्यो भएको कारणले हजुरहरूको अलिकति वेटिङ क्यापेसिटी राम्रो छ भने चाहिँ हजुरहरूले साउनसम्म यदि बाई गरिसक्नु भएको छ भने चाहिँ साउनसम्म चाहिँ वेट गर्नु होला। साउनसम्म चाहिँ राम्रो मोमेन्टम ग्यादर गर्ने चान्स हुनसक्छ। जस्तै यहाँनिर हेर्न सक्छौँ, जुनदेखि मोमेन्टम देखाएको थियो भने अप्रिलदेखि मेको रेन्जमा भएर त्यस पछाडि अगस्तसम्म बढेको थियो। त्यही खालको सिनेरियो चाहिँ यो पालिको अगस्टहरूमा, अस्तिको अगस्टहरूमा त्यति मोमेन्टम देखिएन जुलाई अगस्टमा, यो पालिको अगस्टहरूमा चाहिँ त्यो खालको सिनेरियो देखिएको छ। त्यही भएर तर त्यसको लागि अब रिपोर्ट थर्ड क्वार्टरको सेकेन्ड क्वार्टरको रिपोर्ट अलिकति सुधारिएको देखिएको थियो हाम्रो एनआइएमबीको। थर्ड क्वार्टरको रिपोर्ट कस्तो आउँछ त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। केबिएलमा पनि हामीले हेऱ्यौँ भने लगभग हाम्रो केबिएलमा पनि त्यही खालको सिनेरियो देखिएको छ। यहाँनिर पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी रिइन्ट्रीको अपर्च्युनिटी, यसलाई पनि हामीले वैशाखदेखि मात्रै अलिकति पिकअप लिन सक्ने चान्स वैशाख जेठमा मात्रै देखिरहेका छौँ। असार साउनसम्मको 2 महिनाको र्यालीहरू चाहिँ राम्रै हुन सक्ने चान्स देखिन्छ। यहाँनिर पनि राम्रो साइडवेज, तर यो डाउन ट्रेन्ड प्याटर्नमा खेलेको थियो भने चाहिँ अहिले यही लेभलमा स्टेबल भइरहेको छ। अब हाम्रो 176को रेन्जसम्म आउन सक्ने चान्स हुनसक्छ करेक्सन फेजमा गयो भने। त्यो रेन्ज भनेको स्ट्रङ सपोर्टको जोन हो। यहाँनिर बसिराख्दा मार्केट एउटै लेभलमा साइडवेज खेलिराख्दाखेरि इन्डिकेटरहरू चाहिँ पोजिटिभ हुँदै गएको छन्। त्यो भएको कारणले यसको मोमेन्टम अलि माथिसम्म जान सक्ने चान्स चाहिँ देखिन सक्छ। तर त्यसको लागि चाहिँ अघि हामीले भनिहाल्यौँ वैशाखसम्म चाहिँ वेटिङ क्यापेसिटी बढाउनु पर्ने हुनसक्छ। साउनसम्म वेट गर्नु भने राम्रै रिटर्न निकाल्न सकिन्छ, किनभने बढिसकेको छैन, तल्लै लेभलमा छ। अब एक लेभलको बाइङ हाम्रो 177देखि 76-77को रेन्जमा लिन सक्नुहुन्छ भने त्योभन्दा अलिकति करेक्सन फेज गयो भने चाहिँ 158 160को रेन्जसम्म अलिकति डिप करेक्सन आयो भने ओभरअल मार्केटको स्ट्रक्चरै चेन्ज भएर डिप करेक्सन आयो भने चाहिँ 160को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ देखाउँछ केबिएलले। हुन्छ, आजको नेप्से अपडेट सँगसँगै मार्केट एनालाइस र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। नेक्स्ट भिडियोमा चाहिँ हामी लगभग अब हाम्रो मार्केटमा कस्तो खालको ट्रेन्ड मोमेन्टम हुन्छ र स्टकहरू चाहिँ पिक कसरी गर्ने भनेर त्यो बारेमा पनि भिडियो लिएर आउनेछौँ। र सँगसँगै हामीले हाइड्रो पावरको लकिङहरू र जस्तै एक्सपायरी डेटहरू कुन कुन हाइड्रो पावरको चाहिँ रिसेन्ट डेजमा आउन आँट्दैछ, जस्तै एक्सपायरी डेट भन्नाले कस्तो बुझिन्छ भने हाम्रो सरकारलाई बुझाउनु पर्ने कम्पनीहरू चाहिँ रिसेन्ट डेजहरूमा कुन आउँदैछ भनेर त्यसको बारेमा पनि हामी एउटा भिडियो बनाउनेछौँ। त्यो भनेको चाहिँ अलिकति पछाडि नै आउँदै गरेको छ, आउन चाहिँ तत्काल आउने होइन त 10-12 वर्ष पछाडि आउने कन्डिसन हो। त्यही पनि कुन हाइड्रो पावरहरू चाहिँ सरकारमा बुझिसकेपछि हजुरहरूले जति लगानी गर्नुभएको छ त्यो पैसा चाहिँ जिरो हुन सक्ने, अहिलेसम्मको नीति अनुसारले चाहिँ जिरो हुन सक्ने सम्भावना चाहिँ छ भनेर हामी त्यसको बारेमा पनि भिडियो बनाउँछौँ। हुन्छ, आजको भिडियोलाई हामी बिदा चाहन्छौँ। हस्, thank you.